म्याजिक सर्कल बनाउने सबैभन्दा फर्स्टमा अब हामी यो फुल बनाउन जाँदैछु। यो बिचको यो गोलो बनाउनु पर्ने हुन्छ। यसको लागि हामी सबैभन्दा फर्स्टमा धागोलाई यसरी लिएर म्याजिक सर्कल बनाउनेछौँ अनि यसभित्र यसरी छिराएर यसलाई यसरी निकाल्नेछौँ र अब हामी 1 2 3 4 5 6 6 चेन बनायो र अब हामी यसलाई यसरी कसिदिनेछौँ। र अब हामी यसमा स्लिप स्टिच लगाइदिनेछौँ। अब चाहिँ स्लिप स्टिच लगाइदिनेछौँ हामी यसमा यसरी। यसलाई यही धागोलाई यसरी यसरी छिराउने। फर्स्ट राउन्ड चाहिँ सकियो। अब हामी सेकेन्ड राउन्ड बनाउने छौँ। यसको लागि पनि हामी सबैभन्दा फर्स्ट 1 चेन। अब चाहिँ हामी प्रत्येक घरमा एक एक चेन बढाउनेछौँ। भनेपछि 1 चेनमा 1 घरमा एउटा घरमा दुईटा चेन बनाउनेछौँ। यसको लागि अब यहीँनिर हामी फेरि अर्को बनाउनेछौँ। यसरी एउटै घरमा दुईवटा चेन लिनेछौँ। अब फेरि यतापट्टि पनि हामी सिङ्गल क्रोसेट बुन्नेछौँ है त। 2 सिङ्गल क्रोसेट एउटै चेनमा अनि अर्कोमा पनि 2 सिङ्गल क्रोसेट एउटै चेनमा। हाम्रो चाहिँ 12 चेन हुन्छ जम्मा गरी सेकेन्ड राउन्डमा। फर्स्ट राउन्डमा चाहिँ 6 भएको थियो, अब चाहिँ 12 हुन्छ। प्रत्येकमा दुई दुई। हाम्रो चाहिँ 12 चेन भइसकेको छ प्रत्येक राउन्डमा एक एक बढाएर। अब हामी यसलाई स्लिप स्टिच लगाइदिनेछौँ। यसरी तान्यो र यसलाई नै यसरी स्लिप स्टिच। अब फेरि हामी अर्को राउन्ड बुन्नेछौँ। अब यसमा चाहिँ हाम्रो 18 हुन्छ। एउटा घरमा टु सिङ्गल क्रोसेट, अर्कोमा 1 सिङ्गल क्रोसेट गरेर बुन्नेछौँ। यसमा 1 भयो। अब अर्कोमा 1 2 सिङ्गल क्रोसेट, अर्कोमा 1, फेरि 2 सिङ्गल क्रोसेट, 1 2 1 1 2 1, अर्कोमा 1 1 1 2 1 1 2। अब हामी यसमा पनि स्लिप स्टिच लगाइदिनेछौँ। यसलाई यसरी तान्यो र यसैलाई अब हाम्रो थर्ड राउन्ड पनि सकिसक्यो। अब यसलाई हामी टुङ्गाइदिनेछौँ। यसरी।
अब हामी फुलको लागि पत्ता रेडी गर्नेछौँ। यसको लागि यो व्हाइट कलरको लियो, ग्रे कलरको, र यसलाई यसरी जोइन गर्ने। 1 2 3 4 5 6 7 8 9 10 11 12, 12 भयो। र अब हामी यसलाई 1, हामीले चाहिँ 12 चेन बुन्यौँ। अब हामीले चाहिँ 12 चेन लिइसक्यौँ। अब हामी यसलाई यसरी लिनेछौँ सबैमा। यसरी लिनेछौँ र अब हामी दुई दुईवटा गरी दुईटामा फेरि अर्को दुईटामा यसरी हामी लिनेछौँ। यसरी अब चाहिँ हामी 6 राउन्डमा 6 राउन्डमा पुगिसक्यौँ। यसमा पनि सेम तरिका यसरी अब चाहिँ हामी यसलाई यसरी 1 चेन एक्स्ट्रा लिने र यता छोड्ने, यतापट्टिबाट सिङ्गल क्रोसेट यसरी बुन्ने। यसमै स्लिप स्टिच लगाइदिने र अर्को चेनमा पनि यही तरिकाले हामी पुरै यसरी बुन्नेछौँ, यहाँसम्म बुन्नेछौँ अनि यसरी यस्तो बनाउनेछौँ है त। सेम यही तरिकामा हाम्रो चाहिँ रेडी भइसक्यो है। अब हाम्रो फुल रेडी भयो। यसलाई अब हामी यहाँनिर छ, यसलाई अब हामी सिलाइदिन्छौँ। अब चाहिँ यो सिलाइ सक्यो, यसलाई गाँठो पारिसके। अब यसलाई लुकाइदिने भित्र। रेडी भयो। अब हामी यसमा चेन हाल्नेछौँ। चेन हाल्नको लागि चाहिँ मैले धागोलाई डबल धागो लिएँ र अब यसमा म चेन हाल्नेछु। मैले चाहिँ 55 चेन बुनेँ। अब यसलाई हामी यहाँ स्लिप स्टिच लगाइदिनेछौँ। यसरी हाम्रो चाहिँ रेडी भइसकेको छ किचेन। हाम्रो चाहिँ किचेन पनि रेडी भयो र ब्याग पनि रेडी भइसकेको छ। अब हामी ब्यागमा हालेर हेर्नेछ है त। अनि हजुरहरूले यो ब्यागभित्र चाहिँ भित्री हाल्नुहोला, हजुरहरूको इच्छा अनुसार भित्री हाल्न पनि सक्नुहुन्छ। भित्री हाल्दा फेरि हेर्नेछ है त। यो ब्यागमा हेर्न सक्नुहुन्छ, यसरी हाल्दा यो ब्यागलाई एकदमै राम्रो देखाउँछ। अब चाहिँ अर्को भिडियोमा भेट्नेछौँ।